ला मासाला हेर्नु, खोला कत्रो छ यार। तल हेरेर हिँड्नु कि सिधा हेरेर हिँड्नु यार। त्यही पनि कस्तो गाह्रो हुने यार, काम गरेको बानी नभएपछि। अब कताबाट जाने त्यहाँ रहेछ। अब यो लेनबाट जानुपर्ने त्यहाँ।
ये
आपा। Everyone, this is the next day है। म चाहिँ टक्क बसेर अनि जान लाग्यो। बाटो अप्ठ्यारो छ होला, कसरी जाने हो थाहा छैन। छामा घर बसेको थिएँ नि त म, त्यो भएर। फ्युल छैन रहेछ। तेल त हुई तल बगर त पाइने होला नि। अँ, मोबिल हाल्न हालिदिन्छ कि हालिदिन्न चेनमा? खै कसरी झर्ने झर्नु ल। बिस्तारै समय लोटाउँछु म त।
झोला यहाँ के हो?
हलुङ्ग आङले झर्नु है, हलुङ्ग आङले। यताबाट झर्नु न, दाहिनेबाट। दाहिनेबाट झर्नु। ए, देब्रेबाट यताबाट त्यसरी समाउ है। आपा। पर्दामा चाउला झराएको समाउने। जाम। यो अलि माथि राख्नु यो। अँ, त्यसरी माथि राख्नु। अलि अगाडि बस्नु, अलि अगाडि बस्नु। अँ, त्यसरी जाम ल। गयौँ है, बाई बाई बाई।
अहिले के र झर्ने?
है, के गरी झर्ने हो? नहसाउनु। कसकोमा जाने हो?
खै कहाँ जाने कि गरम
हँ?
गरम जग्गा
कसको जाने भन्नु?
उता जाने हो।
ए, अहिले त नयाँ नयाँ घर बनाएको नि यार यहाँ बाबाजार। यो त बजार हो नि त, अनि त्यही भएर। कसकोमा जाने? बन्द है यहाँ त, बन्द है त मेडिकल त।
के गरेर झर्ने त नि अब? हर्ने।
झरे दुख झरे दुख फग्गैमा। तल कि माथि? यहाँ हो। अनि दबाई कहाँबाट लैजानु त?
बोलाउने हो कि नि यहाँ?
ए हो, अँ हुन्छ। अहिले त सटर त खोलेको नै, बोलाउनु जानु। अँ, यसरी हालिन्छ हाम्रोतिर जर्किनमा। यो चाहिँ हाम्रो बाबाजार बजार हो भाइ दबाई साथीहरू। यो चाहिँ म पढेको स्कुल कलेज हो, 6 to 10 यहाँ पढेको म। अहिले त कति धेरै चेन्जेसहरू गराएर रहेछ यहाँनिर। यो बिल्डिङ अहिले त पुरै सबै बिल्डिङले बारे डेन्जरै। पहिला त यस्तो थिएन, यहाँ त ओपन थियो। अहिले चाहिँ म कति सालपछि नै आएको है खासमा। यहाँनिर एउटा पुल छ साथीहरू, कसरी जानु पुलमा यस्तो डर लाग्छ मलाई फेरि। मेरो फर्स्ट टाइम हो यो पुलमा चाहिँ बाबाजारको, ओभरै डर लाग्छ, डिसब्यालेन्स नहोस्, that's it. Like panic हुनु भएन के, प्यानिक भयो भने चाहिँ डेन्जरै हुन्छ है, आत्तिन्छु म। अनि हेर्नु खोला कत्रो छ यार, तल हेरेर हिँड्नु कि सिधा हेरेर हिँड्नु यार। आमा, मुटु ढुकढुक गरेको यार। फर्स्ट टाइम हो है म चाहिँ, सधैँ उताबाट जान्थेँ, उता चाहिँ खोला छ होला कि, अनि त्यही भएर म योबाट आएको हो। यति तान्नै सकिन्न के राम राम, यति उकालोमा पनि। ला मासला तेरिका कस्तो ब्रेकै नलागेको यार। आइ के हो र ब्रेकै नलाउने, झ्याउ लाग्दो यार। कस्तो यार ब्रेक नलाएर कस्तो यार। मेरो डिस्प्याच फेर्नुपर्ने बेला भयो क्या कि, सर्भिसिङ नै गरेको छैन नि त। डेन्जर यार, ब्रेकै नलाइदिएर धन्य उठाउनु परेन। ब्रेक ब्रेक र माथि ब्रेक समाउ समाउ लाग्दै लाग्दैन यार। हेट, ब्याक सर्भिसिङ गर्नुपर्ने भयो भन्ने कुरा मैले थाहा पाइसकेको छु। कति हुँदा गरेको पनि अझ 10,000 बेसी कुदिसक्यो। अनि मलाई त तल तल जति अप्ठ्यारो भयो नि डर त लाग्दैन, मलाई माथि हो कि डर लाग्ने एकदमै। यताबाट जानु पर्ला है, कुन बाटो जाने हो, पुरै खने हो बाटो, माटोले भल्दै कि। I mean माथि माथि यस्तो डेन्जर भयो भने त सक्दैन म। गोप्रोमा पनि चार्ज थियो कि थिएन हिजो नि, खासै भ्लगै गर्दिनँ भनेको। हिजोको बाटो त ए राम विष्णु के हो नि यस्तो, म त पागलै बन्यो नि हिजोको हिलोले त। म जाँदाखेरि त अब बागलुङबाट जाने हो, त्यस्तो हिलो होला भनेर सोचेको थिएन कि मैले। बा बागलुङबाट चाहिँ अलिक डर लागेर हो के अरे, त्यही भएर उता उता गएको, उता पनि त्यस्तै यार। यसरी घाँसको भारी बोकेर जानुपर्छ, घाँसको भारी पुगिसकेको छ उहाँहरूको त। हाम्रो घरको काट्न जानु भएन होला त, आइसी जानु पर्ला नि भन्नुहुन्थ्यो, झन् काम पऱ्यो कि। सिट बाटो त सिट यस्तो हुन्छ क्या। हिजो म डाइरेक्ट आएको भए म यो बाटो नि सक्ने थिएन। किन सक्ने थिएन भन्दाखेरि यहीँ बाटो त्यत्रो कुदाइरह नि त, अनि एनर्जी लस हुन्छ कि। अनि एनर्जी लस भएपछि अफरोडमा कुदाउनै सकिन्न। 2-3 घन्टा कुदाएर आएको नि त उता पोखराबाट, अनि गाह्रो त गाह्रो हुन्छ क्या फेरि। आया यो जङ्गलको बाटो तपाईँहरूलाई म सधैँ देखाउँछु नि है, आज पनि देखाइनै छान पऱ्यो बाटो कस्तो छ हेर्नु पऱ्यो नि तपाईँहरूलाई होइन। म मेरो गाउँ जाने बाटो पुरै पानी आउला जस्तो भइसक्यो क्या, हुस्सु लाएर डेन्जर भइसक्यो। हेर्नु बाटो यत्तिको छ भने त केही फरक पर्दैन साथीहरू, बाटो अलिक खराबै निस्क्यो भने त झ्याउ नै हुन्छ क्या। ढुङ्गाहरू खोजेर रहेछ क्या। यो साल चाहिँ पहिरो गएन होला सायदले, जहाँसम्म मलाई लाग्छ है त। बी डेन्जर छ। अबे मासला यस्तो गलत लेन बाटो आइयो नि त। अनि यो यहाँ रहेछ नि त अप्ठ्यारो बाटो। अबि कहाँ मलाई के को लेन रहेछ हो। ओ my goodness. अब कताबाट जाने, त्यहाँ रहेछ। अब यो लेनबाट जानुपर्ने, त्यहाँ खाल्टो रहेछ। डाइरेक्ट लेनमा ताल्नु खोज्यो भने यस्तै हुन्छ कि त्यहीबाट जानुपर्छ कि है।
खनेर यार बाटो डेन्जर बनाउँछु बाबालाई बाइक ताऱ्यो होइन। यहाँ अलिक गाह्रो नै छ कि अब रेगुलर हिँडिराख्ने भए त केही फरक पर्ने थिएन कि, हेर्नु पुरै खनेर कस्तो बनाएको। अहिले साथीहरू गाउँ आइयो, गाउँ घर आउन लाग्छ 10 मिनट यहाँबाट तल झर्नुपर्छ नि त। ए कत्रो पानी हो, बिस्तारै जानुपर्छ कि छेप्पिन्छ फेरि। फाइनल्ली आइयो, तुवाँ लाएर केही देखिएन कि डेन्जरै शीत रहेछ, लास्टै भयो खुट्टा त। हिजो हिलोले चिसो भएको थियो, आज फेरि शीतले चिसो भयो। यो चाहिँ हाम्रो ग्राउन्ड हो है साथीहरू, अस्ति भर्खर मेला लाएर सकिएको। कसरी जानु अब, पल्ते लाएर फेरि यार बर्बाद होला बर्बाद। अलि दाहिने दाहिने मोड्नु पऱ्यो, अप्ठ्यारो छ कि बाटो यहाँ अलि, त्यही भएर होला भयो। अब गोप्रोमा चाहिँ वाइड देख्छ के अरे, अनि इजी जस्तो देख्छ है, तर अलि बाटो चाहिँ साँघुरो नै छ। हेर्नु न यस्तो छ बाटो, अनि पुरै शीत लाग्यो कि खुट्टामा, यस्तो झ्याउ भयो अनि चिसै भयो। जुन लेनबाट गयो नि एउटै हो, डेन्जरै ऊ छ, शीत छ बाटोभरि यस्तो घाँस छ नि त, बर्खामा घाँस पनि नकाट्नु भयो रहेछ, अनि त पुरै चिसो। हजुर होइन हिजो आएको अनि तल छामा घर बसेको। अँ हिजो राति आएको 8 बजी 8:30 बजीतिर। अँ ढिला भइदियो हिँड्ने भन्दा भन्दै नि त। अफिस थियो के अरे, आजै आउने भनेको, फेरि आज नि आउने, शरीर दुख्छ फेरि भोलि फर्किने, अनि त्यही भएर अनि बेलुका आउँछ भनेर आएको। ल आउनु है आमा, घाँसको भारी पुग्यो? हजुर अँ भोलि फर्किने हो, जान्छ है हजुर। ऊ त्यहाँ हाम्रो घर आया पहिरो यहीँ माथि आयो कि डरै लाउँदा यार, पहिरो हेर्न पनि जानुपर्छ अहिले घर आएको बेलामा। गाउँ बस्नु नि सेफ छैन कि, माथिबाट नि पहिरो आउला भन्ने त, तलबाट नि तलबाट त झन् पहिरो आयो, यहीँ माथि आइपुग्यो। हाम्रो गाउँमा कतिवटा घर छ भनेपछि 1 2 3 4 5 6 7 8वटा घर हो होइन जम्मा जम्मी। तर को को मात्र बस्छ, 3 घर मात्रै बस्छ। मेरो घर, दाइको घर, ए 4 घर, जिनाको घर अनि हाम्रो दाइको घर माथि, अनि दारामा फेरि 2टा घर छ, अनि यही हो। होइन हिजो तल आएको अनि हजुर कहाँ लाग्यो, कहाँ काले को हो म? आऊ जाने, जाऊँ फेरि तल गएर आऊँ। छामा घर मम्मी त घाँस गइसक्यो होला नि, जान्छु म थाक्यो। यो चाहिँ हाम्रो ढिक्की, तपाईँले ढिक्की भन्ने थाहा छैन भने चाहिँ यहाँ धान चाहिँ हाल्दैन, धान बाहेक सबै अन्नहरू हालेर ऊ त्यहाँ पछाडिबाट कुट्ने, यहाँबाट यसरी लाउने भन्छ कि मिलाउने हो। मेरो घरको त कोही छैन, त्यो चाहिँ मेरो घर हो। हाम्रो घर केरा पनि भएको रहेछ, घाँस खान जानु भयो होला क्या, हुनुहुन्न होला। उयो हाम्रो बाख्रा, बाख्राको यो भगार भयो। ल गयो। ऊ त्यहाँ हाम्रो मिल छ, यो मेरो घर हो। हाम्रो मम्मी त यहाँ रहेछ नि त। आज चाहिँ टिज हो नि त, त्यही भएर मम्मीले यहाँ खिर बनाउनु लाग्यो। हाम्रो चाहिँ प्योर आगोमा है। फेरि हाम्रो अस्ति घर भट्केर यहाँ यसरी अड्डाउनु भयो। साथीहरू म घर आएर पनि त्यो दाँत काट्नु लाग्यो नि, पुरै यो पुरै घाँस काटे पनि छ। यस्तो हो क्या, म धेरै भयो नि त गाउँमा अब बसेको काम नगरेको, अनि त्यही भएर ऊ त्यहाँ पर गएर अरे जानु पऱ्यो। यहाँ आइपुगेँ म जिनिकालसँग गफ गर्दा आएको। यहाँ बेसार रोप्नु भएको छ, आमाले रोपेको होला पक्कै। कस्तो गिलिक गिलिक गर्छ अरे यार, यस्तो छ त यार। यो हाम्रो बदम हो अरे त नि, पात सात पनि लुच्ने हो कि के गर्ने होला है, थाहै छैन मलाई। क्या यो माकुराको जाल पनि झ्याउ लाग्ने, यस्तरी आर्सी झिक्नुपर्छ यस्तरी, अनि यस्तो काट्नुपर्छ कि। मैले बाबाले परेन जान सानो जान्न सान्ने होइन काट्नु।
भन्नुभएको थियो। त्यो पाहुना आएको भएर म चाहिँ कति बेला भागौँ भएर हो क्या। ल म काट्छु, हेर्नु है त कहाँ राखौँ फोन। अबे झिमरी छ त्यहाँ। अबे धन्नै तोकेन त्यो कता हो खै। ऊ झिमरी डेन्जर छ त्यो, कसरी काट्नु त्यो मैले। अब यति मात्रै बाँकी छ, धेरै छैन अब यति हो यहाँ। अनि तलतिर हो। ल फाइनली साथीहरू यो बारीको सक्यो। यहाँ ठिक त पखता राखेको छु के अरे हो। यहाँ चाहिँ झिमरी छ त्यो यो एउटा बुढा चाहिँ मैले काटिनँ, डेन्जरै गाह्रो भयो यार। अब तलतिरको बारीमा जान्छु म। ल अब यो चाहिँ अलि लामो रहेछ यता चाहिँ। अब यो सकाउँछु अनि बाबा लिन आउनुहुन्छ। दाँत चाहिँ दाँत चाहिँ नकाट्ने रे, यति नै काट्ने अरे। बाबाले यहाँ भारी हाल्नु भएको छ, माथितिर पनि छ। दुईजना नामले लिएर आएको होइन र? एउटा मात्रै लिएको। म सक्दिनँ नि त बोक्नु, त्यही भएर होला नि। यो चाहिँ भोलि एउटा काट्ने रे। त्यहाँ बाबाले बोकेर जानुभयो, मैले चाहिँ काँडमा हालेको छु। अहिले धेरै भयो कि बाबालाई, त्यही भएर बाबा भन्नुहुन्थ्यो। त्यही पनि कस्तो गाह्रो हुने यार, काम गरेको बानी नभएपछि कि। ल साथीहरू, म चाहिँ अघि नै के भन्छ दाँत सात काटेर पनि घर आएर खानासाना खाएर त त्यो कामसाम सकेर अनि त माइततिर आएको थिएँ। अनि आज घरमा चाहिँ धेरै पाहुनाहरू हुनुहुन्छ क्या, अनि त्यो भएर चाहिँ माइततिर जानु पऱ्यो, बाजे बोजूलाई भेट्नु पऱ्यो भनेर हो। सो फर्किसकेँ म। सो होपफुली भ्लग इन्जोय गर्नु होला भन्ने आशाको साथ मैले भ्लग इन गर्दैछु है त। अब अर्को भिडियोमा भेटौँला, बाई बाई।